आज एका बिहानै हामी चाहिँ एउटा भ्लग बनाउन गइरहेछौँ। हन्टिङसँग सम्बन्धित एउटा भ्लग छ। अन्दाको हन्टिङ कसरी गरिन्छ गाउँतिर है, त्यो अब प्रोफेसनल रूपमा त होइन। यहाँनिर एउटा अन्दाको गोला छ है, त्यो चाहिँ दिनै पछि घरमा आएर दुःख दिइरहेको थियो। चिल्ने, अब चिल्छ नि त, अब त्यो चिल्यो भने त फेरि ज्वरै आउँछ। दुई चारवटाले चिल्यो भने त मान्छे नै मर्छ। तपाईँले सुन्नुभएको होला घटनाहरू, मान्छे मरेको अरिङ्गलले चिलेर, अन्दाले चिलेर। त्यो भएकोले गर्दा यसलाई राख्नुभन्दा चाहिँ यसलाई मार्नु नै उचित होला भनेर हामीले यहाँनिर एउटा अन्दाको गोला छ, त्यो अन्दा चाहिँ हामी अब मार्दैछौँ, जलाउँदैछौँ। छिटो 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 छिटो,
अलिक माथि।
ठिक छ ठिक छ।
लुटेको छ नि त।
बेलुका हो भने त झन् राम्रो हुन्थेन।
बेलुका त सकिँदैन नि,
किन?
यो त राति चढ्छ,
ए हो र?
राति पुग्ने हो नि त यो।
ए अन्धा चाहिँ राति झर्छ नि त है, नामै त अन्धा।
उसमा त फेरि अरिङ्गाल चाहिँ बेलुका, तर अरिङ्गाल चाहिँ म पनि सक्दिनँ डराउनु चाहिँ, काबु भएको छ कि।
झर्दैछ।
झर्दैन यो सबै त्यहीँ थुप्रिन्छ,
ए त्यहीँभित्र हुन्छ है रातभरि, ए दिनभरि।
अलिअलि घोचिदिउँ न।
बस्नु हुँदैन, झरिजान्छ नि यो सबै उयोहरू। यत्तिकै पकाउनु पर्छ कि चाहिँ मर्नु पऱ्यो कि माथि
सिकारीले सबै थाहा हुनुपर्ने नि।
गएर
सिक्कल र बोरा
बोरा कति ठुलै बोरा कि
हालेको एउटा रहेछ नि त भ्लगर।
भयो मर।
म
खै यता
निस्केन बाहिर।
बाहिर निस्किँदैन र यो सब। अब यसलाई यहाँनिर पोको पारेर भित्र हाल्ने। रुबेन
झर्नु पो
पोखिन्छ है टाउकोतिर।
खान्छ यो बाँसमा।
थाम्छ थाम्छ।
घरबारी थियो नि, त्यहाँ एउटा खनिएको थियो। दसैँ यसलाई झार्नु पऱ्यो भनेर झ्याप्पै कोसेर दुई ठोङ मात्रै हानेको थिएँ। भर गरेर एउटा त मुखभित्र पसिगयो। थुथु गर्दा गर्दै जिब्रोको फेदमा
अबुई माउ त मेन त
माउ त हो त मिठो त होइन
झिरिक झिरिक हुन्छ।
दाना झऱ्यो तल।
दाना त उता त झरेको छैन, गोला त झर्दैन नि अहिले, बच्चा त सबै आइहाल्छ नि।
त अनि।
हजुर, को पो बोल्नु भयो नि? हजुर, हुन्छ।
झर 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 झर।
कहाँ सर्यो अरे? सिकल बोकेको छु ल, छोडो
यता यता
अल्झेर कस्तो।
मजाको पाना पाना हुँदो रहेछ है।
सानै रहेछ।
खै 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 हेरौँ। आमामामामामामा
ऊ त त्यो पेनमा छ एउटा चिल्ला। छैन त्यो हल्का छ त।
बडा बाबु हेरौँ।
तल त लानुपर्छ है, झार्नु हुँदैन माउहरू चाहिँ झरी।
एकछिन
बाहिरको चाहिँ जलिरहँदो रहेछ।
शीतल कहाँ छ अरे?
ऊ तलै छ।
बिचराहरू रातभरि बत्तीमा आएर दुःख दिन्थ्यो, बच्चै बच्चा
भोलि चाहिँ यो चाहिँ छिटो गरिहाल्नुपर्छ कि
के को बनाउँछ हौ यो बाहिर?
सल्लाहको बोक्राको नि यो कोस्टाहरू।
के चाहिँ
अनि बेलुका सल्लाह घारीमा टन्नै हुन्छ त अन्त।
हो
यसलाई मारौँ त्यो चाहिँ अन्डा हुन्छ र यसको? केमा हुन्छ देखा त।
हो र,
यो किन
देखा कहाँ छ अन्डा हुन्छ।
यो त यसपालिको बच्चा पो रहेछ त, कि लुकेको यो?
यसपालिको बच्चा हो त्यो भित्र पसेको छ अन्त।
बाघबिरे के असाले
के गर्नु,
कि बाघबिरे के असाले भन्नु
कहाँ के गर्नु, के खेल्नु हो?
यस्तो पो गरिन्छ
मिठो हुन्छ अरे नि भाइ खानेलाई।
हो यो खाने भन्छ के त,
अलिक छिपेको होइन भाइ?
यो चाहिँ अरे नि त खानु पर्छ। खोइ कसरी खाने यसरी चाहिँ
यहाँ हाम्रो एक्सपर्ट छ कि, एक्सपर्टले कसरी खुवाउँछ
माउ त कति पनि थिएन त अनि।
माउ सबै भुइँमा झऱ्यो नि, सबै भुइँमा झऱ्यो नि।
भुर्तेल भयो।
बुझ्दै।
ए
रुबेनले नजाने कुरै छैन।
फेरि यहाँ गोल्ड मेडलिस्ट हो फेरि यो चाहिँ।
पापाले पो जित्ने रहेछ त नि।
अनि भाइ त यसो चालचलन।
यहाँ चाहिँ टक्राउनुपर्छ, निक्लिहाल्छ, सबै निक्लिहाल्छ।
ले
डुप्पाले
को डुप्पा भनेको
भोटे 5000 रुपियाँ केजी किन्छ अरे
यो?
बच्चा।
अरिङ्गालको खेती गरेको छ त अनि
अरिङ्गालको खेती डरलाग्दो हुन्छ त नेपालमा
बच्चा
बच्चा खानलाई हो र।
अलिक बेचै यही बेचै
यही थियो नि सबैभन्दा
यतिमा तिन पावा बच्चा होला।
बच्चा साह्रै ढ्याप्पै झरै हेर्न। ए
दामी यसरी मजाले झर्दो रहेछ नि त पाकेपछि चाहिँ। आमा हो, धेरै पो भयो त, धेरै है बच्चा त।
बिचमा राखेकोले गर्दा दुखेको छ।
तिमीले चाहिँ किन लुगै नगरेको बाबा? यो लुगा चेन्ज नगरेको?
खाने रे त डल्नु पर्ने
पछि
यहाँ खाँदिरहेको छ नि।
ए रसको आमाले सोध्दै हुनुहुन्थ्यो क्या। हजुर ए हुन्छ।
चिन्दैन चिन्दैन।
उयो भन्दै थियो क्या, त्यो के अरे यस्तो मामालाई मिलेर अनि किन भनेको टुटेको औषधि अरे हरेकको,
के को औषधि?
मतलब हरेकको औषधि अरे हौ बच्चाहरूको लागि चाहिँ।
ए खाने बाना बनाएको कि के हो होइन?
पनि औषधि भन्यो खायो।
को त्यो विषादी नै हुन्छ नि त। अनि मान्छेहरूलाई कति साह्रो पार्छ त्यो चिलले।
अब लडिस् अब
धेरै
यो चाहिँ हो मेन होइन, भिटामिन, मिनरल्स, पौष्टिक जे भने पनि खास चाहिँ खाने त यो हो। यो पनि छोड्ने चाहिँ होइन, तलको पनि रातो त्यो पनि खाने नै हो।
त्यो पनि खाने
बास कति धेरै है।
कत्रो
म त अब इन्टरभ्यू दिनु आएको छु हुरुक्कै।
डढी जाने रहेछ यता।
अहिले चाहिँ हाम्रो भान्से चाहिँ परिवर्तन भइसक्नु भएको छ, झनै अनुभवी भान्से चाहिँ आइरहनु भएको छ यहाँ। ल लसुन प्याज मसला होइन हाल्नु पऱ्यो, माउ पनि भुट्नु पऱ्यो मजाले।
माउको लागि
बच्चा पाकेर रेडी।
गाडीसम्म त्यो
मैले देखेको छु नि, होइन
बडियामाको बारी हो त्यो। ए त्यहीसम्म छ 20 बिटा,
मैले देखेको छु। त्यो उ त्यो डम्री जान्छ अलिक पर लानु है। ओहो
20 बिटा छ।
सानो कता
सबैलाई भाग लगाएर खुवाउनु पऱ्यो नि त हौ।
ऊ त्यो प्लेट ल्याउ त म दिन्छु तिमीहरूलाई। दुईजना एकै ठाउँ हान्नु ल।
मक्खी खानुपर्छ ल, मक्खी।
लु भित्र लगेर खाऊ दुईजना, लु दुईजना जाऊ।
लु दुईजना
बाबा होस् होस्, पुग्छ पुग्छ पुग्छ, धेर भयो यता। दबाईको रूपमा मात्रै भयो त यता।
निकै हुन्छ।
बै खडाउनु पर्ने नि यस्तो नि त।
कति कति खाने पानी।
पानी त हाल्नु म त यो खुकुरी भनेर म त खाएको काम।
15-20 वर्ष पछाडि
होइन यो चाहिँ खानुहुन्छ कि दबाई चाहिँ खानुहुन्छ कि? दबाई काट्ने चाहिँ खानु हुँदैन।
यो यस्तो मिठो बनाउँछ गर्छु
मिठो छैन त। आमामा,
ठिक छ। यत्रो प्लेटमा 600 रुपियाँ प्लेट, त्यो पनि पुग्दैन अरे क्या। उनी खेती नै गर्नु थालेको थियो।
चाइनिजभन्दा हामी के कम्ती है, हामी उड्ने जति सबै खाइदिन्छौँ। उनीहरू
उचाली बाहेक होइन।
सी फुड खान्छ भने हामी घस्रिने फुड, उड्ने फुड, दुलोभित्र पस्ने फुड,
मखी फुट मखी भन्दै मैले टचै गर्दैन,
मक्खी फुड।
बिउजिहाल्दो रहेछ हौ।
एकछिनबाट बिम्बिहाल्दो रहेछ।